नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म यो शासन प्रणाली अन्तर्गतको चाहिँ सामाजिक न्याय र सामाजिक समानता भन्ने विषयमा यहाँलाई जानकारी दिन गइराखेको छु। यो विषयवस्तु चाहिँ ठ्याक्कै लोकसेवा आयोगको इक्जाममा लेख्ने खालको पोइन्टहरू राखेर मैले यसलाई बनाउने कोसिस गरेको छु। यतिको खँदिला पोइन्टहरू अझै सक्नुहुन्छ भने योभन्दा पनि अझ खँदिला लेख्न सक्नुहुन्छ यहाँहरूले, अझ राख्नुहोला। र लेख्दाखेरि चाहिँ के हो भने विषयवस्तु चाहिँ एकदम सरल बुझिने भाषामा लेख्नुपर्छ, तर शब्दहरू भन्ने चाहिँ खँदिला हुनुपर्छ भन्दै अब आजको चाहिँ म विषयवस्तुतर्फ जाँदैछु, सामाजिक न्याय र सामाजिक समानता। यसलाई कसरी बुझ्न सकिन्छ भने सामाजिक न्याय र सामाजिक समानता भनेको के हो त भन्दाखेरि परिभाषागत रूपमा चाहिँ हामीले यसलाई फरक फरक रूपमा चाहिँ फरक फरक रूपमा लेख्नु चाहिँ पर्छ होइन। तर यो दुईटा एकदम अन्तर सम्बन्धित विषय हो कि सामाजिक न्यायको कारणले नै सामाजिक समानता कायम गर्न मद्दत गर्दछ, मद्दत पुग्दछ अथवा सघाउ पुग्दछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो धेरै कन्फ्युजन हुनु पर्दैन यो विषयमा। यसमा चाहिँ सामाजिक न्याय र सामाजिक समानता थोरै परिभाषामा फरकपना हो, तर अन्ततोगत्वा गएर यो दुईटैको कारणले सामाजिक न्याय र सामाजिक समानता प्रयोग गर्ने टुल्सहरू चाहिँ एकै प्रकारका रहेका छन् र यिनीहरूको उद्देश्य भनेको लगभग लगभग एउटै नै हो। यसमा उयो डेफिनेसनमा चाहिँ अलिकति थोरै फरकपना छ, त्यो कसरी भन्ने कुरा चाहिँ यहाँहरूले पढ्दै गएपछि बुझि नै हाल्नुहुन्छ। र यसलाई चाहिँ त्यति धेरै ठुलो फरक एकदम भनेर चाहिँ नबुझौँ। जस्तो सन्तानको लागि चाहिँ बाउ र आमा को ठुलो भन्ने जस्तै नै हो कि यो सामाजिक न्याय र सामाजिक समानता भन्नाले त्यसरी बुझ्न सकिन्छ। बाउ र आमा दुइटै उस्तै नै हो नि त होइन, कुनै एउटा ठुलो अथवा अर्को ठुलो भन्न त यहाँ सकिँदैन नि त। कसैलाई लाग्ला आमा ठुलो, कसैलाई लाग्ला बाउ ठुलो, तर त्यो होइन, इन्कम्प्लिट हुन्छ। हो त्यस्तै सेम त्यही नै हो यो सामाजिक न्याय र सामाजिक समानता भनेको एकदम अन्तर रिलेटिभ, एकदम अन्तर के भन्छ त्यसलाई, एकदम के उस्तै खालका विषयवस्तु हुन्, जस्तो मैले अघि उदाहरण दिइसकेँ। अब आजको विषयवस्तुतर्फ जाऊँ है त। समाजमा उपेक्षित, उत्पीडित, कमजोर महिला, वृद्ध, बालबालिका, अपाङ्ग, बेरोजगार आदि सबैलाई समाजमा उपलब्ध लाभहरू समन्यायिक ढङ्गले वितरण गर्नु र विभेदहरूको अन्त्य गर्नु नै सामाजिक न्याय हो। सामाजिक न्याय कसलाई चाहिँ आवश्यक पर्छ त भन्दा समाजमा भएका जो उपेक्षित छन्, वर्षौँदेखि जो उपेक्षित छन्, उत्पीडित छन्, कमजोर छन्, अनि महिलालाई पनि कमजोरै मानिन्छ। यो विभिन्न परिस्थिति, विभिन्न कालखण्डहरूमा, विभिन्न समयहरूमा महिलालाई चाहिँ एकदम हेयको दृष्टिकोणले हेर्ने, फरक मान्छे जस्तो व्यवहार गर्ने भएको भएर यिनीहरू पछि पारिएका हुन्, पछि परेका होइनन् कि पछि पारिएका हुन्। यो कुरा चाहिँ अब अझै पनि छ, नेपालमै पनि छ र अन्य विभिन्न देशहरूमा पनि छ। जुन पुरुष प्रधान सोसाइटी भएका देशहरूमा चाहिँ महिलाहरू कमजोर हुन्छन् अथवा महिलाहरू भनेको चाहिँ सन्तान उत्पादनका लागि मात्रै हुन्, यिनीहरूले खासै केही पनि गर्न सक्दैनन्, यिनीहरूको भूमिका भनेको चाहिँ घरभित्र मात्रै सीमित हुन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो खालको एउटा ट्याग मान्छेको मनस्थितिमा परेको छ कि यो पुरुष प्रधान समाजमा। त्यही भएर यहाँ महिलालाई पनि जोडिएको हो। अनि वृद्ध त शारीरिक रूपमा अशक्त नै हुने भयो, उनीहरूको त त्यो अवस्थाले गर्दा नै उनीहरू कमजोर हुन्छन् अथवा उनीहरू चाहिँ के भन्छन् भने उनीहरूलाई चाहिँ सामाजिक न्यायको आवश्यकता पर्छ। त्यसै गरी बालबालिका पनि केही गर्न सक्दैनन् नि त उनीहरू आफैले, अनि कतिपय हिंसामा परेका हुन्छन् अथवा पढ्न पाएका हुँदैनन् अथवा खान पाएका हुँदैनन्, कुपोषित हुन्छन्, हो यिनीहरूको लागि पनि आवश्यक छ। त्यसै गरी अपाङ्ग भनेको त उसको शारीरिक बनोटको अवस्थाले गर्दा नै ऊ त्यस्तो हुन्छ होइन, सामाजिक न्याय आवश्यक पर्छ उसलाई भने। अनि बेरोजगारसँग पनि त पैसा हुँदैन, पैसा नभइसकेपछि त अब कुनै पनि कुराहरू उसले गर्न सक्दैन, ऊ चाहिँ एकदम पछि नै पर्छ। त्यसले गर्दा यी सबैलाई, अब यी बाहेक अरू पनि हुन सक्छन् होइन, थप्न सक्नुहुन्छ, यी बाहेक अरू सबै खालकालाई चाहिँ यिनीहरूलाई चाहिँ के गरिन्छ त भन्दाखेरि समाजमा उपलब्ध लाभहरूको समन्यायिक ढङ्गले वितरण गर्नु र विभेदहरूको अन्त्य गर्नु नै सामाजिक न्याय हो। सामाजिक न्याय भनेको मानिस मानिस बीच हुनुपर्ने समता हो, समता हो। यो चाहिँ मानिस मानिस, एक मानिस र अर्को मानिस बिचमा हुनुपर्ने समता हो। यसरी लेख्न सक्नुहुन्छ है यहाँले पोइन्ट भनेको चाहिँ। अनि सामाजिक न्यायको मूल मर्म भनेकै सामाजिक समानता हो। यसको चाहिँ सामाजिक न्यायको मूल मर्म मैले अघि पनि भनेको थिएँ, यो सामाजिक समानता हो के। अन्तिममा न्यायका टुल्सहरू जे जस्तो हुन्छन् न्यायका लागि भनेर टुल्सहरू, तिनीहरू प्रयोग गरेर सामाजिक समानता कायम गर्ने हो।
भने सामाजिक न्याय प्राप्तिका लागि आरक्षण, कोटा सिस्टम, सामाजिक सुरक्षाको सुनिश्चितता, अनि त्यसै गरी दिवा खाजा कार्यक्रम, अनि समानुपातिक प्रतिनिधित्वको व्यवस्था हैन लगायतका चाहिँ कार्यक्रमहरू आदि पर्दछन्। यसलाई यहाँ कमा दिनु पर्थ्यो, यहाँ ड्यास भएछ यहाँनिर चाहिँ, यसलाई चाहिँ यसो गरेर गरौँ पर्दछ। त्यसै गरी संविधानमा चाहिँ अब यो सामाजिक न्यायको बारेमा यहाँले यति पोइन्ट लेखिसकेपछि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ संविधानलाई कोड गर्नुहोस् अथवा त्योसँग सम्बन्धित कुनै ऐनहरूको बारेमा तपाईँहरूलाई थाहा छ भने त्यो ऐनलाई कोड गर्न सक्नुहुन्छ है। लेखाइ त्यसरी राम्रो हुने हो। तपाईँहरूले गाइड पढेको भरमा चाहिँ सरसर्ती लेखेर त्यो के पनि हुँदैन, त्यसले चाहिँ केही पनि हुँदैन। त्यो तपाईँहरूले पास मार्क्स आए पनि तपाईँहरू कम्पिटिसनमा आउन सक्नुहुन्न। त्यही भएर मैले चाहिँ जे जति पनि भिडियोहरू बनाएको छु, मेरो भिडियोहरू चाहिँ सकेसम्म तपाईँलाई इक्जाम ओरिएन्टेड भएर ठ्याक्कै विषयवस्तु बुझ्न सक्ने हिसाबले मैले पस्केको छु। कतिपय कमी कमजोरीहरू भिडियोमा हुन सक्छन्, मैले पनि विषयवस्तुहरू पुरा रूपमा दिन नसकेको पनि हुन सक्छु। अब यो अथाह छ, यो सबैलाई समेट्न थाल्यो भनेदेखि त त्यो धेरै नै समय लाग्छ, धेरै नै लामो हुन्छ विषयवस्तु। त्यही भएर यहाँहरूले ठ्याक्क टाउको हेड चाहिँ बुझ्नुहोस्, त्यसपछिबाट त उहाँ कन्सेप्ट क्लियर भयो भने त यहाँहरूले आफैले पनि त बुझ्न सक्नुहुन्छ नि त भन्ने हिसाबले मैले कन्टेन्ट बनाएको छु। कतिपय गाइडहरूमा त एकदम कन्फ्युजिङ छ, एकदम कन्फ्युजै भएर बसिन्छ कि एउटा सोधेको हुन्छ त्यसको अर्कै परिभाषा पढेको हुन्छ, पुरै गलत रङ एकदम पढेको हुन्छ। यो कुरालाई चाहिँ एकदम चिरेर जान एकदम टाइम लाग्छ। त्यही भएर जो अलिकति टाठो बाठो हुनुहुन्छ, उहाँहरू पहिलादेखि पढेको हुनुहुन्छ होइन, उहाँहरूले त एकदम ठ्याक्कै बुझि नै हाल्नुहुन्छ यो कुराहरूलाई। तर जो अब अलिकति भर्खर लोकसेवा भनेको केही पनि थाहा नपाएर बल्ल बल्ल सेवामा प्रवेश गर्न चाहनु भएको छ, भर्खर भर्खरै चाहना राख्नु भएको छ, तर उहाँहरूले केही बुझ्नुहुन्न, फरक फिल्डहरूबाट आउनुभएको छ उहाँहरूलाई त एकदम गाह्रो पर्छ कि यो विषयवस्तु बुझ्न। त्यही भएर मैले चाहिँ ठ्याक्क कन्सेप्ट क्लियर हुने गरेर हेड हेड टाउकोमा टाउकोमा हानेर लेख्नलाई चाहिँ सिकाइदिएको छु। यसलाई लेख्न सक्नुहुन्छ तपाईँहरूले, यिनै पोइन्टहरूलाई सारे पनि हुन्छ र घोक्नुहोस् मजाले र लेख्नुहोस्, यसै गरी पोइन्ट वाइज लेख्नुहोस्। अनि त्यसपछिबाट त्यो लेखेको विषयवस्तुलाई चाहिँ तपाईँको ऐनमा के व्यवस्था छ, संविधानमा के व्यवस्था छ भन्ने कुराहरू छाउनु भयो भने एकदम खँदिलो हुन्छ। यस्तो कुराहरू लेख्नुभयो भने तपाईँहरूको चाहिँ पास नहुने चान्स हुँदैन कि। विषयवस्तु बुझेर लेखेर अनि यसरी संविधानका ऐनका त्योसँग सम्बन्धित के छन् त भन्ने कुराहरू तपाईँले लेखिदिनु भयो भने एकदम 100% नाम निक्लिन्छ, त्यसमा कुनै डाउटै छैन। ल मैले यहाँ चाहिँ अब संविधानमा सामाजिक न्याय सम्बन्धी चाहिँ के व्यवस्था छन् त भन्दाखेरि देखाएका व्यवस्था गरिएका छन् भनेर लेखेको छु होइन। अब यसलाई चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ त भनेर भन्दाखेरि जस्तो चाहिँ यो धारा 22मा के अरे 42मा रहेछ है, संविधानमा सामाजिक न्याय सम्बन्धी व्यवस्थाहरू सबै प्रकारको जातीय छुवाछुतको अन्त्य गरी सामाजिक न्याय र सुनिश्चितता प्रदान गर्ने होइन। अब यो छ। अनि आमाको नामबाट नागरिकता प्राप्तिको व्यवस्था गरिएको, त्यो सम्बन्धी व्यवस्था गर्ने भनेर भनेको छ संविधानमा। त्यसै गरी मौलिक हकको रूपमा महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक लगायतहरूको व्यवस्था गरिएको छ। मौलिक हकको रूपमा चाहिँ अब महिलाको हकको व्यवस्था पनि गरेको छ, बालबालिका सम्बन्धी हकको व्यवस्था पनि गरेको छ, दलितको पनि गरेको छ, ज्येष्ठ नागरिक पनि गरेको छ होइन। यो व्यवस्था गरेको छ। किनभने हामीले अहिले परिभाषामा यहाँ के भनेका छौँ त भन्दा समाजमा उपेक्षित, उत्पीडित, कमजोर महिला, महिला भनेपछि यहाँ महिला सम्बन्धी हक पनि व्यवस्था भयो। अनि वृद्ध यहाँ छ भने यहाँ ज्येष्ठ नागरिक सम्बन्धी कुराहरू पनि आयो, बालबालिकाको कुरा पनि भयो, अनि अपाङ्ग दलित भनेर यहाँ भनेका छौँ। अनि अपाङ्गको कुरा पनि कुन चाहिँमा कोड छ ठ्याक्कै मैले अहिले बिर्सेँ होइन, त्यो पनि छ होइन। यहाँ चाहिँ सामाजिक न्याय सम्बन्धी चाहिँ अब यति कुराहरू मैले चाहिँ छुट्याएर राखिदिएको छु। त्यो सबै ड्याङड्याङ्ग ऐन पढ्न सकिँदैन अथवा लेख्न पनि बिर्सिन्छ, त्यही भएर यसरी टुक्र्याएर मर्म नबुझ्ने गरेर यहाँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति यमा रहेछ, त्यो चाहिँ यसमा यो यमा छ भनेर यसरी कोड गरिदिन सक्नुहुन्छ। अझ सक्नुहुन्छ भने त यो एनमा यो यमा चाहिँ के व्यवस्था छ भनेर एक लाइनमा लेखिदिन सक्नुहुन्छ यहाँले। अनि राष्ट्रपति तथा उपराष्ट्रपति तथा सभामुख र उपसभामुख फरक लिङ्ग र जातिको हुनुपर्ने व्यवस्था पनि गरेको छ सामाजिक न्यायमा। भने राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था पनि गरेको छ। यसरी हेर्नुहोस् त, सामाजिक न्यायलाई यसरी लेख्न सक्नुभयो। यति चाहिँ भनेको के हो भन्दाखेरि यति खर्र यति लेख्न सक्नुभयो भने त राम्रो भयो नि। र यदि भनेको के हो भनेर सोधेको छैन, सामाजिक न्यायसँग सम्बन्धित चाहिँ केही विषयवस्तुहरू यहाँहरूलाई सोधेको छ भने सामाजिक न्यायको एक लाइन यसरी ट्याक्क लेखिदिएर अनि संविधानको धारा 42मा चाहिँ यसको सम्बन्धी व्यवस्था गरेको छ, अनि यो सामाजिक न्याय प्राप्तिका लागि कोटा सिस्टम, यो आरक्षण, यी कुराहरू लेखेको छ भनेर दुई तिन लाइन टक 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 लेखेर अनि फुत्त जे सोधेको छ त्यसमा जान सक्नुभयो भने त्यो जति बेटर चाहिँ केही पनि हुँदैन आन्सर लेख्दाखेरि है। अब सामाजिक न्यायका प्रकार भनेको के हो त भन्दाखेरि चाहिँ अब यहाँ प्रकारमा के के छन् त भन्दा संरक्षणात्मक न्याय, समतामुखी न्याय र पुनर्स्थापित न्याय भनेर छ। संरक्षणात्मक न्याय भनेको के हो भन्दाखेरि अब वितरणकारी न्याय भन्दो रहेछ कि त्यसलाई चाहिँ।
अनि अथवा सारवान कानुन पनि भनेर भन्दो रहेछ। यो चाहिँ बुकै अनुसार चाहिँ फरक फरक हुन सक्छ नि नामहरू, नझुकिनु होला। संरक्षणात्मक न्यायमा चाहिँ अब वितरणकारी न्याय अथवा सारवान कानुन पनि भन्दो रहेछ। राज्यको स्रोत साधनको प्राप्ति कुनै निश्चित समूह वा वर्ग वा क्षेत्रका मानिसहरूलाई दिनु, जस्तो उदाहरणको रूपमा वृद्ध भत्ता भनेर मैले लेखेको छु। अब दिवांश खाजा कार्यक्रम पनि हुन सक्ने भयो, एकल महिला भत्ता कार्यक्रमहरू पनि हुन सक्नुभयो, लोपोन्मुख जातिहरूलाई दिने त्यो भत्ताहरू पनि हुन सक्नुभयो, जे पनि हुन सक्ने भयो क्या। यसमा चाहिँ यस्ता खालका भत्ताहरू, सामाजिक सुरक्षाका भत्ताहरूका कुराहरू यहाँ गरेको छ। भनेको साधन र स्रोतको चाहिँ प्राप्ति कुनै निश्चित समूह वा वर्गलाई एकदम तोकेर दिने के, अथवा क्षेत्रका मानिसहरूलाई पनि दिने जुन हुन्छ नि, त्यसलाई चाहिँ यो संरक्षणात्मक न्याय भन्दो रहेछ अथवा वितरणकारी न्याय भन्दो रहेछ, वितरण गर्ने न्याय अथवा चाहिँ सारवान कानुन भनेर भन्दो रहेछ है। त्यसरी बुझौँ। अनि अर्को छ पुनर्वितरणकारी न्याय भनेर भनेको छ। पुनर्वितरणकारी न्यायमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पुनर्वितरण गर्ने के, जस्तो लिएर कुनै एउटा ट्याक्सहरू उठाइन्छ नि, उठाउँछ नि राज्यले, ट्याक्स उठाउँछ, के के उठाउँछ होइन, कुनै एक ठाउँबाट उठाउँछ अनि फेरि वितरण गर्छ के। जस्तो एक ठाउँबाट चाहिँ सरकारले त्यो पैसालाई ल्याएर फेरि अर्को अर्को ठाउँमा लगेर जुन वितरण गर्छ नि, त्यसलाई पुनर्वितरणकारी न्याय भनेर भनिन्छ हो। अनि अर्को छ एउटा पुनर्स्थापित न्याय भनेर छ। त्यस्तै गरी अर्को छ समतामुखी न्याय। समतामुखी न्यायमा के छ त भन्दा जस्तो ट्याक्सको माध्यमबाट उठाएका पैसाहरूले सामाजिक सुरक्षाको क्षेत्रमा लगानी गर्नु, यो चाहिँ त्यस्ता पैसाहरूले सामाजिक सुरक्षाको क्षेत्रमा मात्र लगानी गर्नु होइन, सुरक्षाको क्षेत्रमा लगानी गर्नु भनेर छ। पुनर्स्थापित न्याय भनेको के हो त भनेर भन्दाखेरि चाहिँ अब पुनर्स्थापित भनेको प्राकृतिक वा मानवीय क्रियाकलापको कारणले पीडितले प्राप्त गर्ने सहायता। पुनर्स्थापित भनेको भूकम्प, द्वन्द्व अनि प्राकृतिक प्रकोपबाट क्षति पुगेको वर्ग समुदायलाई स्थापित गर्ने कार्य चाहिँ यसमा पर्दछ है। यस्तो छ यो। अनि अर्को छ सामाजिक समानता। अब समानतामा आइपुग्यौँ हामी। यो भनेको के हो भन्दा राजनैतिक समानता भनेको चाहिँ सबै समान हुनुपर्छ भन्ने कुरा हो है। न्यायले चाहिँ सामाजिक न्यायको माध्यमबाट जाने भनेको समानतामै हो। अब यो समानताले चाहिँ अलिकति ब्रोडली कुरा गर्छ। यसमा भनेको चाहिँ राजनैतिक, सामाजिक, आर्थिक, न्यायिक, प्रशासनिक लगायतका क्षेत्रमा समान सहभागिता र अवसर सृजना गर्ने सामाजिक समानता हो। हरेक सेक्टरमा के सबै व्यक्तिलाई चाहिँ समान रूपमा चाहिँ सहभागिता र अवसर सृजना गर्ने चाहिँ के हो त भन्दा सामाजिक समानता हो। त्यसको लागि के गरेको छ, कोटा सिस्टम त छ त, कोटा सिस्टम सबैमा छ नि त होइन। अब नाम निकालेको मान्छेहरू चाहिँ सामाजिक न्यायका कुरा गर्दाखेरि अनि त्यसले आरक्षणहरूको कुरा गर्दै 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 लिएर गएर अब प्रशासनमा त जुनसुकै जात जाति धर्मावलम्बी क्षेत्रको मान्छेहरू त बस्न पाएको छन् नि त। अनि त्यही हो, अब त्यो सामाजिक रूपमा पनि त्यो त्यस्तै हो, राजनीतिक रूपमा पनि त्यो सहभागिताको अवसरहरू रहेका छन्। त्यसै गरी आर्थिकका कुराहरूमा पनि छ नि, हो यी कुराहरूलाई भन्न खोजेको हो। समाजका सबैलाई समान व्यवहार तथा समान हैसियत स्थापित गर्ने मान्यता र अवस्था हो यो। सबैलाई समान खालको व्यवहार अनि समान हैसियत, एउटै हैसियत होस् भन्ने हो कि तलमाथि कोही पनि नहोस् भन्ने हो। यो मान्यता अथवा अवस्था हो। समाजका कुनै वर्ग तथा व्यक्ति उप कुनै पनि किसिमको शोषण हुन नपाउने अवस्था र व्यवस्था कायम गर्नु एवं हुनु नै सामाजिक समानता हो। सबै समान, कुनै पनि तल पर्ने अवस्था नै नआउनु भन्न खोजेको यो। अब यहाँ छ सामाजिक न्याय अथवा समानता प्रवर्धन गर्ने तरिका अथवा माध्यमहरू चाहिँ के हुन् त? सामाजिक समानताको कुरा त गऱ्यौँ, सामाजिक न्यायका कुरा त गऱ्यौँ भन्दा यी चाहिँ एउटै पर्न आउँछन्। अब यीभन्दा बढी पनि रहेका छन् अन्य होइन, लेख्न सक्नुहुन्छ। तर मैले उदाहरणका लागि चाहिँ यहाँ दुई तिनवटालाई मात्र चाहिँ उ गरेको छु कि तिन चारवटा गरेको रहेछु होइन। यहाँ के छ त भन्दा ज्येष्ठ नागरिकका लागि जस्तो के छ त भन्दाखेरि सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा रहेको छ नि, 70 वर्ष कि 75 वर्षभन्दा माथिकालाई, सायद 75 वर्षभन्दा माथिकालाई होला सामाजिक सुरक्षा के अरे यो स्वास्थ्य बिमाको कार्यक्रमहरू रहेको छ। त्यसै गरी गरिब किसानलाई सहुलियतमा कर्जा उपलब्ध गराउने, मल दिने, बिउ अनुदानको रूपमा दिने छ। अनि बालबालिकालाई निःशुल्क शिक्षा तथा स्वास्थ्य छ। त्यसै गरी अपाङ्गहरूलाई पनि छ है, मास्टर डिग्रीसम्म, स्नातकोत्तरसम्म सायद के छ त भन्दाखेरि निःशुल्क छ क्यारे अपाङ्गलाई पनि। त्यस्ता कुरा, एकल महिलालाई सामाजिक सुरक्षा भत्ता लगायतका व्यवस्थाहरू रहेको छ। अब अलिकति बुझौँ है, यो सामाजिक समता भन्ने हाम्रो च्याप्टरमा त छैन, तैपनि मैले अलिकति कता कता किताबमा लेख्दाखेरि अब समता भनेको के हो भनेर कन्फ्युजन हुन सकिन्छ, अनि त्यही भएर दिएको हो। यो सामाजिक भनेको असमान अवस्थामा रहेका दुई पक्षबीच भनेको चाहिँ जस्तो महिला र पुरुष चाहिँ असमान अवस्था छ नि त हाम्रो समाजको संरचना अनुसार सहज रूपमा बुझ्दाखेरि होइन। असमान अवस्था भनेको चाहिँ हो त्यस्तोलाई चाहिँ असमान अवस्थामा रहेका दुई पक्षबीच कमजोर पक्षलाई केही थप अवसर सृजना गरेर दुई पक्षबीचमा समानता ल्याउने प्रयत्न नै समता हो। भन्नुको अर्थ के हो भने महिला र पुरुष दुईजना एउटै घरका रहेका छन्, अनि तिनीहरूमध्ये त पुरुषलाई त सधैँ शक्तिशाली एकदम सुपेरियर भनिन्छ नि, भने महिलालाई चाहिँ एकदम ओहो बिचरा भन्ने टाइपको छ। त्यो हुन्छ पनि, संस्कारले संस्कृतिले गर्दा पनि ऊ बिचरा नै भएको हुन्छ। कतिपय ठाउँमा चाहिँ अब अवसर पाइराखेको हुँदैन होइन। हो तिनीहरूलाई बाहिर ल्याउने जस्तै अब अहिले कोटा सिस्टमले गर्दाखेरि पनि त महिलाहरू कति धेरै हाम्रो निजामती सेक्टरमा प्रवेश गरेका छन्, अन्य अन्य सेक्टरमा पनि छन् होइन। अनि जस्तो अब बाहुन छेत्रीको एउटा सोसाइटी अथवा दलित को सोसाइटीमा पनि त दलितहरूलाई पछाडि पारिएको छ, अनि उनीहरूलाई पनि त अगाडि ल्याउनको लागि बाहुन छेत्री सराम बराबरी चाहिँ एउटा इम्पावर गर्नको लागि चाहिँ विभिन्न किसिमका यो एनजिओ आइएनजिओमा सरकारले त गर्ने नै भइहाल्यो, एनजिओ आइएनजिओहरूमा पनि विभिन्न कोटा सिस्टम लागू गरेको छ कि सरकारले गरे जस्तै गरेर तिनीहरू अगाडि आउन् भनेर। अनि त्यहाँ पनि इन्टरभ्यूहरू दिन जाँदाखेरि के हुन्छ त भन्दा त्यही कोटा सिस्टम लागू हुन्छ, उनीहरूले कोटा सिस्टमको आधारमा चाहिँ पाउँछन् त्यो होइन। त्यो व्यवस्था गर्नुको अर्थ के हो त भन्दा समानता ल्याउनलाई हो नि त। हो तिनीहरूलाई नै चाहिँ समान हिसाबमा चाहिँ समाजमा रहेका जो सबै पक्षलाई चाहिँ समान इक्वल बनाउनको लागि चाहिँ यो सामाजिक समान न्याय, सामाजिक न्याय अथवा सामाजिक समानता को चाहिँ प्रयोग गरिन्छ होइन। र त्यसले चाहिँ के गर्छ त भन्दा अल्टिमेटली भनेको सामाजिक न्याय र सामाजिक समताको कारणले गर्दाखेरि चाहिँ समानता चाहिँ सामाजिक समानता प्रदान गर्नलाई चाहिँ मद्दत पुग्दछ। यहाँलाई यो सामग्री कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला र केही यहाँलाई एकदम कन्फ्युजन लागेको विषयको बारेमा छ भने यहाँहरूले कमेन्ट मार्फत प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि यहाँलाई अझ सरल हिसाबमा बुझ्ने गरेर चाहिँ मैले विषयवस्तुहरू ल्याउने नै छु। हस् त यो च्यानललाई चाहिँ मा आएर यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।